म यो अर्ग्यानिक डालोमा साग टिप्न जाँदैछु। केही समयमा यो साग टिपिसके पछाडि, आज अर्ग्यानिक साग खाने पानी परेर रहिसके पछाडि यो समयमा साग खानुपर्छ। चैत मासको खडेरीमा साग खाएपछि स्वास्थ्यवर्धक हुन्छ भन्ने कुरा बुढापाकाले भन्नुभएको छ। त्यो अनुसारले चाहिँ यो डालोमा साग टिप्न जाँदैछु है त। म एकैछिनपछि साग टिपेपछि तपाईँहरूलाई म जानकारी गराउँछु है। आउनुहोस्, के हुन्छ, सागको अवस्था के छ। यी असिनाले हानेर रोटो पारेको ठाउँमा अहिले कस्तो छ अवस्था म देखियो है, देखियो, अलिअलि साग देखियो। ओहो ल, साग टिप्न आएको त यहाँ म्याडमले भट्टाभट टिपिसक्नु भएछ। हेलो म्याडम, ल साग के को साग हो यो? आहा, लह लह गर्ने साग टनेलभित्र राखेको रहेछ म्याडमले। म्याडमले स्वाट्टेसँगले मिठो मिठो तरिकाले चाहिँ साग पकाउने गरी टिपिसक्नु भएको रहेछ। हामी यो साग यसरी टिपेर यसलाई मजाले केलाएर सफा तरिकाले यो सागलाई चिसो पानीमा पखाल्ने हो। त्यस पछाडि आज साग, च्याख्लाको भात अनि लोकल टमाटरको अचार, त्यसमा पनि थोरै गुन्द्रुक मिसाउने हो र अलिकति त्यहाँ पोको पारेर राखेको टिमुर छ, त्यो टिमुर पनि मिसाएर त्यो अचारमा हालिसके पछाडि अत्यन्तै आजको बेलुकाको खानालाई सुखद खाना भनिन्छ। सुखद भनेको सर्लक्क खाएर घरलक्क सुत्ने खानालाई सुखद खाना भनिन्छ। त्यो अनुसारको आज व्यवस्था हुनेवाला छ। यस्तै छ गाउँतिर, के छ इरानतिर, इराकतिर के छ, यता त यस्तो छ। ल है साथीहरू, के हो म्याडम, निकै कडक कडक कड्केर हिँड्नु भएको त। साग बोकेपछि यसरी कड्किनुपर्छ। कस्तो लाग्यो त आजको मेरो बेलुकाको तरकारीको सन्दर्भमा केही सानो भिडियो क्लिप हालेको थिएँ, केही कमेन्ट छ भने दिनुहोला है त। धन्यवाद।